एउटा मात्र लाउनु हुँदैन, दुईवटा कमसेकम एउटा।
राजा, आप लगाओ।
जी सर, मैं लगाऊंगा।
इनका फोटो लो। लगाएर मेन्टेन गर्नुपर्छ, लगाएर हुँदैन, खालि लगाएर हुँदैन।
स्टिक त स्टिक।
डोरी हामी लगाइदिन्छौँ नानी कि। Thank you.
मजाले सर्छ सबै।
अरे, भगवान्ले हेल्प गर्छ नि भाइ, राम्रो कामको लागि त पनि।
यहाँ लाउँदै गर्नुहोस् न।
हुन्छ, यो मोटो दिनुहोस्।
हुन्छ।
तिम्रो नाम? कति क्लास पढ्छ?
10।
इन्भाइरोमेन्ट डे किन मनाइन्छ?
इन्भाइरोमेन्ट डे चाहिँ अब मनाइन्छ किनकि यसले चाहिँ हामीलाई इम्पोर्टेन्ट मेसेज दिन्छ कि हाम्रो इन्भाइरोमेन्टलाई क्लिन अनि एभरग्रिन राख्नुपर्छ, किनभने अब हाम्रो यो रुखपातहरू डिप्लिट हुँदै गएपछि चाहिँ हाम्रो अक्सिजनको कम्ती पर्छ। अन्त त्यही भएर चाहिँ अब हाम्रो ग्लोबल वार्मिङ पनि बेसी ज्यादा बढिन्छ होइन। अनि त्यही कारणले हाम्रो यो इन्भाइरोमेन्टमा धेरै इफेक्ट पर्छ। त्यही भएर चाहिँ इन्भाइरोमेन्ट हामीले मनाउनुपर्छ, रुखहरू रोप्नुपर्छ।
तर रुख रोपेर के गर्ने सिस्टम भन्दाखेरि कतिमा बिचैमा काटिदिन्छ होइन, यस्तोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
यस्तोहरूलाई चाहिँ अब तपाईँहरूले एउटा रुख काट्यो भने त्यसको जग्गामा दुईवटा रुख रोपिदिनुहोस् होइन। अब एउटा रुख, अब रुख पनि काट्नै पर्छ त्यो, अब हामीलाई फर्निचर्सहरू बनाउनु चाहिन्छ चाहिन्छ, तर एउटा रुख काट्दा चाहिँ तिनीहरूलाई चाहिँ भन्छु कि दुईवटा रुख रोपिदिनु त्यसको जग्गामा भनेर।
हुन्छ।
ल, आज विशेष है, आज हामी सोम चियाबारीमा पर्यावरण दिवस मनाइरहेछौँ र हाम्रो यहाँ मुख्य प्रबन्धक पनि आउनुभएको छ चियाबारीका, त्यसरी नै सहप्रबन्धक सबै आउनुभएको छ र हामी स्कुलबाट पनि आएको छौँ, सहपाठी लिएका छौँ। र यो अति नै अब मुख्य कुरो हो, हामीले गर्नुपर्छ, हाम्रो यो पृथ्वीलाई बचाउनुपर्छ। यो हाम्रो सुन्दर आउने भविष्यका नानीहरूको लागि पनि हामीले सोच्नुपर्छ र आज हामीले यो गरिरहेका छौँ र हामी निरन्तर विगत सालमा पनि हामीले गर्दै आएको हो र हामी यसरी नै गरिनेछौँ र हामीलाई चियाबारीले पनि सहयोग गर्नुभएको छ र हामी स्कुलको तर्फबाट हामी सबैजना मिलेर अब पनि यसरी नै भविष्य पनि गर्नेछौँ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।
तपाईँको नाम के हो?
हजुर, मेरो नाम रवि कुमार ठाकुर।
कति क्लास पढ्नुहुन्छ?
हजुर, म 9।
कुन चाहिँ स्कुल?
सुभाष ग्रामीण एमएसके।
एमएसके है। यो आज जुन इन्भाइरोमेन्ट डे छ होइन, यो किन मनाइन्छ अनि हामीले वृक्ष किन रोप्छौँ?
हामीले रुखहरू रोप्नुपर्छ अनि काट्नु हुँदैन, किनभने यसले हामीलाई धेरै कुराहरू सहायता गर्छ रुखले। हामीले रुख रोप्नुपर्छ अनि रुखहरू काट्नु हुँदैन।
तर काटि नै रहेको छ नि, उहाँलाई के भन्नुहुन्छ?
काट्नेहरूलाई नकाट्नु भन्न चाहन्छु म।
किन चाहिँ?
तिनीहरूले रुख काट्यो भने तिनीहरूकै लाइफ आफ्नो उयो बर्बाद हुन्छ।
त्यही भएर तपाईँ नकाट्नु भनेर भन्न चाहनुहुन्छ?
हजुर।
हुन्छ।
आज यो सोम टी गार्डनमा हाम्रो म्यानेजमेन्ट, वर्कर्स, स्टाफहरू र हाम्रो यहाँ जोर्डन इङ्ग्लिस स्कुलका नानीहरू लिएर यो इन्भाइरोमेन्ट डे मनाइरहेका छौँ। वर्षेनी हामी यसरी नै इन्भाइरोमेन्ट डे मनाउने गर्छौँ र यसपालि पनि वृक्षारोपण गरेर यो हामीले इन्भाइरोमेन्ट डे मनाइरहेका छौँ। र अब यस विषयमा हाम्रो म्यानेजरले दुई शब्द राखिदिनुहुन्छ।
हुन्छ।
आज 9 जुलाई 2019 हामी सुम चियाबारीमा जस्तो हामी हर साल हामी मनाउँछौँ पर्यावरण दिवस, यो साल पनि हामी मनाइरहेको छौँ। सबैभन्दा हाम्रो स्कुलको नानीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, किन उनीहरूले जो इन्ट्रेस्ट देखायो हामीलाई यो पर्यावरण दिवस मनाउनु। नानीहरूदेखि मान्छे ठुलो भएर जान्छ त नानीहरूले पहिला सिक्नुपर्छ। उनीहरूको योगदान सर्वमूल्य छ हाम्रो लागि। यो पर्यावरण दिवस किन हो भने आजकलको ग्लोबल वार्मिङ जो भइरहेको छ, अभी केही दिनको कुरा छ, यति घाम लागिरहेको थियो, यति गरम परिरहेको थियो, माने भन्दाखेरि प्लेनभन्दा पनि यहाँ पहाडमा गरम बेसी भएको जस्तो लागेको थियो।
यो ग्लोबल वार्मिङ चेन्ज हुँदैछ, हामीले चङ्खो बस्नुपर्छ। हामी सदा भनिरहेको छु, पेड लगाओ, जिन्दगी बचाओ। एफोरेस्टेसन बहुत जरुरी छ। पर्यावरण अगर हामी सन्तुलन राख्न सक्छौँ पर्यावरणको, हाम्रो सन्तुलन पनि पर्यावरणले बनाउँछ। तर हामीले पर्यावरण अगर बिगाऱ्यो पर्यावरणलाई, त हामी पनि राम्रो बस्नु सक्दैन। यसको लागि मेरो मेसेज यही छ सबलाई, समग्र संसारलाई, कि हामी वृक्ष रोपौँ, पर्यावरणलाई बनाऊँ और हामी भविष्यलाई बचाऊँ। धन्यवाद।